अनि पैसा माग्ने, मलाई एकाउन्टमा यति पैसा हाल्ने भए हाल्ने, नत्र त्यो फोटो बिगारिदिन्छु भन्ने, अनि मलाई एउटा लाइन हान्नु भन्ने के, यस्तो दुई नम्बरी काम गरे कि। अनि हाम्रो त यार बेइज्जत हुने भयो त, हामी त्यस्तो काम त कहिल्यै गर्दैन, हो किन ओली दाइ? ओली दाइलाई पनि थाहा छ होला, हामी कति वर्ष भइसक्यो, यस्तो काम कहिले पनि गर्दैन कि। यिनीहरू यस्तो दुई नम्बरी काम गर्यो, दिदीबहिनीको विचार यार, पीडित मान्छेहरू हुन्छन्, दिदीबहिनी एकदम इनोसेन्ट हुन्छ कि, त्यस्ता दिदीबहिनीको फोटो उठाउने, बच्चाको फोटो उठाउने, यो चाहिँ गलत गरे कि। समस्या के हो, आएर चाहिँ कुरा क्लियर पार्न पर्यो। बच्चाहरूको फोटो उठाएर, दिदीबहिनीको फोटो उठाएर काम छ त? अनि कामै छैन नि। पैसा माग्ने क्या अझ, के अरे एकाउन्ट नम्बरमा पैसा पठाइदिएँ भन्ने, मलाई लाइन हान भन्ने, अनि बल्ल फोटो डिलिट गर्छु रे। अनि यिनी यस्तो फेके मान्छेलाई कसले लाइन हान्छ त दाइ? ल भन्नु दाइ। फोटो बिगारेको पनि छ, उसलाई लाइन हाल्न पर्ने रे, अनि गिफ्टिङ गर्न पर्ने रे।
अब म चाहिँ खै के भन्ने भाइ, म त अब बोलु भने नि कन्ट्रोभर्सी नबोल्ने, म त केही बोल्दिनँ है भाइ, म त मिलायो, म त भने नि त।
होइन दाइ, तपाईँ होइन दाइ, होइन नबोलेकै ठिक छ दाइ, नबोल्नु दाइ होइन। जस तपाईँको ब्लडमा भएको कुरा चाहिँ त्यो तिनीहरू भाइहरूलाई बोलाएर क्लियर पारिदिनु कि, तपाईँ साइडबाट एकदम चुप पन्चिनु दाइ, त्यसपछि तपाईँ नबोल्नु दाइ, नबोलेकै राम्रो दाइ।
एकपल्ट भाइहरूलाई म एकपल्ट बोलाउँछु नि त, म यदि बिहान उठेँ भने ल, म बिहान उनीहरूको बिहान फेरि आउँछु।
एकचोटि तपाईँले लाइभ खोल्नु, त्यो केटालाई बोलाउनुहोस् होइन। हजुर।
भाइ पनि आउनु नि त, बरु एकपल्ट छलफल गरौँ क्या, सर्ट गरौँ भएछ भने हुन्छ।
होइन दाइ, यस्तो दाइ, तपाईँ र मेरो यस्तो दाइ।
होइन, सर्ट आउट त गर्ने क्या मेन।
होइन दाइ।
मेरो चाहिँ है, जेबी दाइको चाहिँ उनीहरूसँग गर्दा भयो, तर मेरो
यस्तो दाइ, राज दाइ, लसुन एकछिन है, एकछिन है। राज दाइ र मेरो अनि ड्याडीको समस्या थियो, हाम्रो सर्ट आउट भएको छ। मेरो तर्फबाट पुरा टोटल्ली होल फ्यामिलीले क्लियर गरिदिएको छ दाइ। तपाईँको जुन तपाईँले राख्नुभएको थियो गेस्टमा केटाहरू, त्यो केटाहरूबाट क्लियर भएन। तपाईँले क्लियर गर्नुभयो, गेस्टमा राख्ने केटाहरूले चाहिँ क्लियर गरेनन् क्या दाइ। तपाईँले आफैले भन्नुहोस्, म आउनु पर्दैन, गेस्टमा लिएर भन्नुहोस् कि।
अब मेरो भनाइ के भने नि भाइ, अब भाइहरूको पुरानो अब दुश्मनी रहेछ, त्यो त मलाई थाहा पनि थिएन होइन। अब जस्ट भाइ र
ठिकै छ नि त, यदि दुश्मन छ भने म प्रुफ लिएर आउनु आएपछि म मान्दिनँ नि त दाइ, प्रुफ लिएर आउनु न, नचिनेको नदेखेको।
भाइको मेरो अब ड्याडी गर्लको थियो, अब त्यो हामी तिनजनाको सर्ट आउट पनि भएको कुरो हो। अनि अरू अरू त म कहाँ भाइ जिम्मा लिन सक्छु?
होइन, अरू अरू
म रिक्वेस्ट चाहिँ गरिदिन्छु भाइ।
दाइ, मैले अरू भनेको छैन दाइ, तपाईँको गेस्टमा बस्ने, तपाईँले सपोर्ट गरेर बसेका बोलेका केटाहरूको तिनीहरूको भनेको छु। ए मेरो जीवी आइडी लिएर तपाईँकोमै बसेको थियो, अनि न्यु भने तपाईँकैमा बसिरहेको थियो, त्यही केटाहरूको बस, मैले अरूको भन्दैन दाइ। त्यो केटाहरूबाट क्लियर हुनु पऱ्यो कि।
उनीहरूसँग भोलि एकपल्ट म छलफल गर्छु भाइ, ल एकपल्ट म मेरो भरिसकेँ, मेरोबाट चाहिँ म I will try my best भाइ भने नि त म, ल।
ओके दाइ, ओके। लाइभ खोल्नुहोस्, त्यो केटालाई बोलाउनुहोस् अनि कुरा गर्नुहोस्। ल दाइ।
हुन्छ, ल ल ल, सुन ल, ओली किङ, ल जय भाइ, ल म भोलि एकपल्ट ट्राई गर्छु।
ल ल ल।
ल।
हस् हस्।
ल। के गर्नु, यहीँ केटाहरू कता कतादेखि के के पारिदिन्छ पारिदिन्छ, के भन्ने हो, मलाई गाह्रो छ, एकदमै गाह्रो छ, मलाई गाह्रो छ टिकटक चलाउनु, के भन्ने, के हो यस्तो भन्दैछ, खै के हो के हो ब्रदर, के हो भन्ने, अब भन्नु भने के भन्नु, ढुङ्गा टिपी कहाँ हानु, ड्रोन यहाँ कुदिरहेछ, ड्रोनले मलाई जोड्नु खोजिरहेछ, यिनीहरू सब राम्रो मान्छे हो भन्नुभएको छ यहाँनिर। यिनीहरू सब ब्रदर त्यस्तो नभन्नु नि यिनीहरू। बल्ल बल्ल कन्ट्रोभर्सी सकेछ साथीभाइहरू, प्लिज राम्रो कमेन्ट गरिदिनु होला। अहिलेको जमानामा एकजनाको एउटा आइडी मात्रै हुँदैन, बुझ्नु नि साथी, कतिवटा आइडी हुन्छ। गाह्रो छ यहाँनिर। ए यिनीहरूलाई छोडे, अब यिनीहरू डिस्कनेक्ट भयो भनेर के के पनि बोल्नु हुँदैन। खैरो भालेले पनि भिडियो हालेछ, खैरो भाले मसँग साथी छ, प्लिज छ भने हटाइदिनु क्या भिडियो, ल ल खैरो भाले, उनीहरूले हेरिरहेको हुन्छ, खैरो भाले मसँग छ। अनि त्यही भयो दाइ, के छ दाइ खबर भन्छ मेरो। दोकान राम्रो चलेको थियो आज भन्दैछ। राम्रो चल्दै थियो, यहाँनिर कहाँ कहाँ के हुनु खोज्दैछ, यहाँ गाह्रो छ। अल रिमुभ भन्दैछ, ए गरिसकेँ। ल खैरो भालेले नै गरिदिएको छ, किन मैले खैरो भाले यहाँ देखेको थिएँ नि मेरो गेस्टमा आएको, खैरो भालेले हटाएर अब कस्तो भालेले हालेछ भन्नु त, रातो भालेले हालेछ अब भन्नु त, अब कस्तो भालेले हालेछ अब? ए अब कस्तो भालेसँग भन्नु साथीहरू? यहाँ नेपाली बाबा आउनुभयो, यहाँ नेपाली बाबा आउनुभयो। हजुर नेपाली बाबु नमस्ते, नमस्कार।
नमस्कार, नमस्कार दाजु। अब त्यो जम्मै यो जे जस्तो भयो सबै कुरो हेरेर जो जो मान्छेहरूले के के हालेको छ सबै हटाउन लाउनु, सबै गर्नु, अब राम्रोमा जानुपर्छ है। तपाईँको अहिलेको भ्युवर्स कति आउँथ्यो, अहिले कोही पनि आउनु के भयो तपाईँलाई उयो रङ देखिरहेको छ के भन्छ सबै त्यो भाइहरू जतिजना छ त्यो तपाईँको भिडियो हालेको सबैलाई हटाउन लगाइदिनु, सकिगयो त।
त्यति बेला पनि नेपालीमा कस्तो भयो भने जडामै बडाङ भेट भयो होइन, बडाङ उनीहरू पनि आयो, मैले पनि के ताने त्यति डन्ड डन्ड हुन थाल्यो होइन। अनि त्यो भएपछि अनि मैले चाहिँ रिक्वेस्ट चाहिँ जतिजनाले मेरो गेस्टमा आएर बस्नु भएको थियो उहाँहरूलाई मैले रिक्वेस्ट गरिरहेको छु क्या, यहाँ खैरो भाले आयो, खैरो भाले, अब सेतो त्यो अर्को भाले पनि बदलेर आउँछ यहाँनिर।
अब सबैलाई त्यो भाइहरू सबैजनाले पनि बुझिदिनुपर्छ, सबैजना जति भ्युहरू छ। राधाईकोमा पहिला पनि 1K काटिने मान्छे 300, 500, 200, 200 मात्रै आउँछ होइन।
यो
तर राजदाई रङ होइन, त्यो दिनको कन्ट्रोभर्सी अब टपिक पनि ननिकालौँ।
म बोलिहालेँ है त्यो एकछिन राख्दैछु।
त्यो सबैजना हटाइदिउँ, सबैजनाले उयो गरेर राजदाईलाई सपोर्ट गर्नुपर्छ, सकियो।
म कुरा एकछिन एकछिन म कुरा राखिहालेँ। त्यो राजदाई जो हाम्रो अकाउन्टहरूबाट चाहिँ हामीले त्यो जस्तो कि अब मेरो खैरो भाले, रातो भाले, सेतो भालेबाट कसैले हालेका छैनन्। यो लसुनसँग त्यो जोसँग त्यो उयो कन्ट्रोभर्सी भएको अरूको कुराहरू जोसँग झगडा परेको उनीहरूको अरू अरू सपोर्टरहरूले उठाएको छन् फोटोहरू। हाम्रोबाट चाहिँ हाम्रो अकाउन्टबाट चाहिँ हालेको छैन, हामीले गरेको पनि छैनौँ, उतैबाट गरेको। अनि जो जो झगडा गरेको छन् दुई पक्षबाट नै, उताबाट फ्यामिलीको फोटो हाल्ने, यताबाट पनि फ्यामिलीको फोटो हाल्ने गरेको छन्। हामीले चाहिँ भाले सेनाबाट चाहिँ हालेका छैनौँ, झगडा पर्नेबाट उता उताबाट हालेका छन्।
रिपोस्ट गरेको भिडियो छ खैरो भालेको
ए रिपोस्ट गरेको भिडियो म हटाइदिउँला, नभए त मैले भिडियोहरू सबै प्राइभेट डिलिट गरिदिइसकेँ, रिपोस्ट गरेको चाहिँ हटाइदिउँला।
हटाइदिन्छ अरे क्या।
त्यो रिपोस्ट गरेको चाहिँ अस्ति धेरै तपाईँको त्यही ब्रोडमा त्यो कन्ट्रोभर्सी चलेको बेलाको उयोहरू हो, अहिलेको होइन। म रिपोस्ट गरेको हटाइदिन्छु।
रातो भाले यहाँ रहेछ, रातो भालेलाई पनि तान्छु खै एकपल्ट अन्त रातो भाले,
तान्नु त एकचोटि तान्नु राधा एकजना।
यो होइन होइन दाइ, यो होइन, यो होइन होइन दाइ, यो फेक हो, फेक हो दाइ,
रातो भाले के को फेको आइरहेछ यो फेको
फेक हो दाइ। अब मेरो टिपी चोरिरहेको छ, नाम चाहिँ रातो भाले छ।
ए अनि यसरी हाल्दो रहेछ नि कताको अब सातो के हो रातो भाले सेना जिन्दाबाद यो फेक रहेछ है केटा। अनि ए हेर यहाँनिर थेत यो फेक यो कता त्यो मेरो रिक्वेस्ट यही हो साथीभाइहरू प्लिज यदि तपाईँले
फेक हो दाइ। यस्तो डिपी यस्तो डिपी बनाउने धेरै छन् दाइ। अनि अब अस्तिदेखि यस्तो डिपीहरू आइडीहरू हामीले धेरै देख्यौँ, यो रातो भाले सेतो भाले नामहरू गरेको, अनि तिनीहरू आइडीबाट पनि।
एकपल्ट बोलाइदिनु नि त जेबी भाइलाई पनि एकपल्ट सेयर गरिदिनु त साथीहरू, राज दाईको गेस्टमा आउनु भनेर एकपल्ट भनिदिनु नि त।
होइन दाइ, अहिले कुरो अहिले यताउति कता कता छन्, अहिले भरे अब टाइम भएपछि अब 3-4 घन्टापछि गर्दा ठिक होला। तपाईँको ब्रोडमा नगर्नु, तपाईँको ब्रोडमा नगर्नु,
तर हाम्रो बिहान आउँदाखेरि कति हुन्छ नि हाम्रो होइन, हाम्रो बिहानखेरि क्या, हाम्रो बिहानखेरि दाई मिल्दैन अहिले भन्दैछ।
तपाईँको ब्रोडमा नगर्नु। तपाईँको अब ए होइन, तपाईँको यस्तो तपाईँको कुरा सेटल भइसकेको हो कि तपाईँको कुरा मिलिसकेको, तपाईँको ब्रोडमा नगर्ने दाइ। अरूकै ब्रोडमा हुन्छ कुरा गरे, कालुको ब्रोडमा हुन्छ, सुरज 19को ब्रोडमा हुन्छ, तपाईँको ब्रोडमा नगर्ने, किनकि तपाईँको कुरा सेटल भएर साम्य भइसकेको छ। तपाईँ आरामले ब्रोड चलाउनु बस्नु।
अनि फेरि अर्को कुरो के भन्दाखेरि मेरो फेरि अर्को अर्को मान्छेले पनि ठुङ्गिरहेको हुन्छ क्या मलाई, त्यतातिर पनि मलाई तनाव भइरहेको छ, म ब्ल्याङ्गै भएर के बोलिदिन्छु फेरि कन्ट्रोभर्सी हुन्छ क्या। अनि त्यही भएर चाहिँ मेरो रिक्वेस्ट चाहिँ
त्यही त हो दाइ। अब यस्तो अब त्यो अब कसले गरेको छन् अब सबैसँग बुझ्नु, तपाईँसँग फ्रेन्ड भएको मान्छेसँग त हटाइदिनु भन्नु। अनि भनेपछि म जेबीलाई चाहिँ के भन्नु भन्दाखेरि मैले भनिदिइसकेको छु, अब मेरो ब्रोडमा कुरा सेटल भइसकेको हो, मेरो ब्रोडमा अब यस्तो कुरा नगर्दै ठिक होला, म अब यो अब अरूकै ब्रोडमा गएर यो कुरा मिलाउनु भन्नु न।
मैले पनि अब जस्तो मेरो चाहिँ रिक्वेस्ट चाहिँ के भन्दाखेरि यदि तपाईँले रातो भाले सेतो भाले भाले सेनाहरू को को हेरिराखेको छ भने मेरो रिक्वेस्ट चाहिँ यो हो कि भरिसके सबै फोटो भिडियो हटाइदिनु, झगडा नगर्नुहोस्, एकअर्कामा मिलेर चल्नुहोस् भनेर भनेको क्या मैले चाहिँ।
हो दाइ, अब हामीले पनि अब मिल्ने नै भनेको अब। अनि मैले त भिडियोहरू त्यो कुदेको भिडियोहरू सबै प्राइभेट गरिदिएँ, आइडीहरू पनि कुन कुन डिलिट गरिदिएँ। अनि गरिसकेपछि अब तिनीहरूले चाहिँ अब यो कुरामा चाहिँ कुरा गर्ने भने झगडा लम्ब्याएको लम्ब्याइ छन्, उता the right सुमनलाई टार्गेट बनाउँछन्, अनि के के कुरा गर्छन्। हामीले न तिनीहरूलाई लाइनको डिमान्ड राख्यौँ, न केही राख्यौँ, न हामीले कसैलाई पैसाको डिमान्ड राख्यौँ, केही न केही यिनीहरूले हामीलाई झुटा आरोप लाएर च्याप्न मात्रै खोज्छन्।
अनि हामीले
दाइ, म एकछिनमा आउँछु ल, एकछिनमा आउँछु ल म।
ल, हुन्छ।
एकछिनमा आउँछु ल।
तिनीहरूले उयो गरेको अब के के अब बोर्डमा राखेर अनाप सनाप भनेको कुरामा हामी ध्यान पनि दिँदैनौँ।
ल।
हामी यसो तपाईँकोमा घरि म आउँछु, कसैकोमा हामी बसिरहेको हुन्छौँ, राम्रै कुरा गरेर बस्छौँ। अहिले हामी त्यस्तो ठोकान ठाकुनमा पनि लागेको छैनौँ दाइ, त्यही हो कुरो।
मेरो रिक्वेस्ट पनि त्यो हो, साथीभाइहरू भरिसक्यो नबात्नु, मिल्नु भनेर भनेको नि। अब के भन्ने हो, म त मेरो भनाइ नै यही हो होइन, जस साथीभाइहरू एकअर्कामा मिल्नुहोस् राम्रोसँगले, साह्रो गाह्रो परेको बेलामा एकअर्काको सहारा बन्नुहोस्, त्यही भनेको मैले त।
हो दाइ। अब हो दाइ, अब त्यो एकदम हो। अनि हाम्रो भाले सेनाबाट चाहिँ त्यस्तो कुदेको छैन। अब the right सुमनलाई सपोर्ट गर्ने अरू पनि छन् नि त मान्छे त। अब the right Suman पनि होस्टरै हो उहाँ पनि, अब उहाँलाई सपोर्ट गर्ने पनि भाले सेना भन्दा नि अरू पनि छन्। अब अरूले कुदाएको हुन सक्छन्। अनि अब किनकि अब ती झगडा हुने मान्छेहरू त अब तपाईँसँग कुरा गर्ने मान्छेहरू नाम नलिकन भन्नुपर्दाखेरि एउटै सर्कलका मान्छे हुन्।